यस्तो मजाले चाहिँ उडेर आएछ कि।
त्यो त्यहाँबाट जम्पिङ गरेर यहाँ आयो।
कलभर्ट पारीबाट आएको, कलभर्ट नाघेर यहाँसम्म आएको भनेपछि स्पिड कति थियो होला यो गाडीको, होइन? यो सानो स्पिडले त यत्रो नाग्दैन त। बाटोको त्यो पोल एउटा यहाँको पोल वहाँ पुगेको छ अरे बारीमा। यहाँबाट यो अर्को पोल पनि ढलेको छ। बिचमा कलभर्ट छ।
होइन?
गाडी पनि लडेको छैन।
गाडी पनि लडेको छैन कि?
कलभर्टबाट यत्रो नाघेर वहाँ पुगेछ होइन?
तर गुरुजीलाई पनि मान्नुपर्छ।
कन्ट्रोल चाहिँ गर्न खोजेको हो।
तर यत्रो पोल हान्दा हान्दा पनि कन्ट्रोल
तर यो स्पिड चाहिँ ओभरै स्पिड थियो क्या गाडीको। यत्रो नाघेछ त बाटो। यो नेपालगञ्ज गुलेरिया हुलाकी राजमार्गको गुलेरिया जाँदै गर्दाखेरिको यो बोलेरो, कुनै मानिसलाई क्षति भएको चाहिँ अहिलेसम्म समाचार आएको छैन। के तपाईँलाई थाहा छ, नेपालमा हरेक दिन औसतमा 75वटा सडक दुर्घटना भइरहेका छन् र तीमध्ये 7 जनाले ज्यान गुमाइरहेका छन्। हो, प्रत्येक दिन औसत 7 जनाले ज्यान गुमाइरहेका छन्। नेपाल प्रहरीको पछिल्लो प्रतिवेदन अनुसार एक महिनामा 3374 सवारी साधन दुर्घटनामा परे। तिनीहरूमध्ये 70% भन्दा बढी मोटरसाइकल थिए र त्यसपछि कार अनि बस। नेपालको पछिल्लो 10 वर्षको रेकर्ड हेर्ने हो भने 24,000 भन्दा बढीले सडक दुर्घटनामा ज्यान गुमाएका छन् र 50,000 भन्दा बढी घाइते भएका छन्। नेपालमा वर्षेनी सडक दुर्घटनाले बाढी, पहिरो र अन्य प्राकृतिक प्रकोपहरूभन्दा धेरै मानिसको ज्यान लिन्छ। यो तथ्य सरकारी तथ्याङ्कले पुष्टि गर्छ। हो, तपाईँले ठिक सुन्दै हुनुहुन्छ। अन्य प्राकृतिक प्रकोपभन्दा वर्षेनी सडक दुर्घटनाले बढी ज्यान गएको पुष्टि गरेको छ। यो एक दुःखद यथार्थ हो कि सडक दुर्घटनाहरू अत्यन्तै सामान्य जस्तै भइरहेका छन्, जसले दैनिक जसो ठूलो धनजनको क्षति र अङ्गभङ्ग गराउने चोटपटक पुर्याउन सक्छन्। हामी धेरै टाढा नजाउँ, 2080 सालको घटनालाई हेरौँ। 80 साल असारदेखि 2080 साल फागुनसम्म, अर्थात् 7 महिनाको अवधिमा सडक दुर्घटनाबाट लगभग 1303 जनाले आफ्नो ज्यान गुमाएका छन्। नेपाल प्रहरीका प्रवक्ता तथा डिआइजी भीमप्रसाद ढकालका अनुसार 2080 असारदेखि फागुनसम्म मधेस प्रदेशमा मात्रै 290 जनाले ज्यान गुमाएका छन्, जबकि प्राकृतिक प्रकोपहरू जस्तै बाढी, चट्याङ, सर्पदंश, पहिरो, जनावर आक्रमण, आगलागी, भूकम्प आदिबाट 331 जनाको मृत्यु भएको खबर आएको छ भने 1011 जना चाहिँ घाइते भएको खबर आएको थियो। तर सडक दुर्घटनाबाट भने 1303 जनाले ज्यान गुमाएको रेकर्ड देखिएको छ। नेपालमा सडक दुर्घटना हुनुको मुख्य कारक तत्त्व भनेको सवारी चालकको लापरवाही र कमजोर पूर्वाधारलाई नै मान्न सकिन्छ। कमजोर पूर्वाधारहरू कसरी बन्ने गर्दछन् त? नेपालको अधिकांश राजमार्गहरू भिर, खोल्सा र जोखिमयुक्त भेगहरू भएर जानुपर्ने हुन्छ। यहाँको भौगोलिक अवस्थाको कारणले गर्दा पनि कति मर्मत कार्यहरूमा चुनौतीहरू थपिएको छ। सडकहरू निर्माण गर्ने क्रममा इन्जिनियरिङ मापदण्ड बिनै बनाएको कारणले गर्दा पनि सडकको पूर्वाधार कमजोर बन्ने गर्दछ। विशेष गरी भूगोल, ढलान, सन्तुलन र वर्षा र पहिरोको जोखिमलाई बेवास्ता गरेको कारणले गर्दा पनि अधिकांश नेपालका राजमार्गहरू कमजोर बन्ने देखिएको छ। यता भौगोलिक अवस्थाहरू जटिल छ, त्यो एउटा समस्या हो भने अर्कोतिर जुन इन्जिनियरिङ मापदण्डलाई पछ्याउनु पर्ने हो त्यो कुरालाई नपछ्याएको कारणले गर्दा पनि नेपालका अधिकांश सडकहरू कमजोर बन्ने गरेको पाइन्छ।
त्यसै गरी असार महिनामा बजेट सक्ने हिसाबले जुन निर्माण कार्य गरिन्छ, बर्खाको समयमा गरिने त्यस्ता सडक निर्माणले गर्दा पनि नेपालका सडकहरू कमजोर बन्ने गर्दछन् र त्यसले जोखिमहरू बढाउने गर्दछ। दुर्घटना हुनुको मुख्य अर्को कारक तत्त्व भनेको सवारी चालकको त्रुटि र कमजोर सवारी साधन रहेको पाइन्छ। तीव्र गति अर्थात् ओभर स्पिड हुनु, मादक पदार्थ खाएर सवारी साधन चलाउनु, ट्राफिक नियमको उल्लङ्घन गर्नु, सडकको नियम विपरीत लापरवाहीपूर्वक सवारी साधन चलाउनु, साथै गाडीको प्राविधिक परीक्षण हरेक 6 महिनामा गर्नुपर्ने भए तापनि सवारी धनीहरूले अथवा सवारी चालकहरूले पनि आफ्नो सवारी साधनलाई कस्तो अवस्थामा रहेको छ भनेर परीक्षण नगर्नु र ओभरलोडेड अर्थात् क्षमताभन्दा बढी सामान या यात्रीहरू राखेर सवारी चलाउनाले पनि दुर्घटनाहरू भएको पाइन्छ। रोड एक्सिडेन्ट स्टडी कमिटीका सदस्य मधुसूदन आचार्य भन्नुहुन्छ, नेपालका सडकहरू सुरक्षित बनाउन चालकलाई तालिम, ट्राफिक नियमको ज्ञान, सवारी मर्मत र ट्राफिक चिन्हहरू बुझ्न सक्ने क्षमता विकास गर्नुपर्छ। काठमाडौँ ट्राफिक प्रहरी कार्यालयका एसएसपी जीवन कुमार श्रेष्ठ अनुसार अहिले सडक सुरक्षा व्यवस्था अत्यन्तै कमजोर छ। देशभर 62 लाखभन्दा बढी सवारी साधन दर्ता भए पनि ट्राफिक प्रहरीको दरबन्दी मात्र 2770 जनाको रहेको छ। अर्थात् एक ट्राफिक प्रहरीले 2252 सवारी साधन हेर्नुपर्ने अवस्था छ। जब दुर्घटना हुन्छ, केही समय खबरहरूमा आउँछ, पत्र पत्रिकाहरूमा, न्युजहरूमा समाचारहरू आउने गर्छ, त्यसपछि त्यो घटना सेलाउँछ।
पोखराबाट फर्कने क्रममा 45 जना यात्रु बोकेको यो बस तनहुँको मर्स्याङ्दी नदीमा खस्यो। यो भयानक दुर्घटनामा 27 जनाको ज्यान गयो र 16 जना गम्भीर घाइते छन्।
At least 30 people have been killed and 35 injured in a bus crash in Nepal.
तर जब दुर्घटना भइसकेपछि दुर्घटनाको अवस्थाको गहिरो अध्ययन, समाधान र रणनीतिक निर्माणको प्रयास भने न्यून देखिएको छ। विशेषज्ञको अनुसार नेपालमा सडक सुरक्षा ऐन अत्यावश्यक छ। यसको लागि एउटा केन्द्रीय निकाय सडक सुरक्षा परिषद गठन गरिनुपर्छ। उक्त परिषदले नै सवारी सुरक्षा ऐन, कार्यान्वयन, निर्णय क्षमता, निगरानी, समन्वय र नीति निर्माणको जिम्मेवारी लिनुपर्ने विशेषज्ञहरू बताउँछन्। सडक सुरक्षामा विभिन्न निकायहरूको टकरावले प्रभावकारी कार्यान्वयनहरू हुन सकिरहेको छैन, जसको लागि ऐन मार्फत नै सम्पूर्ण अधिकार एउटै परिषदमा केन्द्रीकरण गरिनु जरुरी छ भनेर विज्ञहरू बताउने गर्छन्।